माइली बुहारी।
हजुर आमा।
तेरो कान्छो देवरलाई उहाँ विदेश जान फिटफिट्ती परो, यसो पैसा खोज्न हौ अलिअलि। रामचन्द्रसँग पनि अहिले छैन रे, हिजो अस्ति पठाएको आमा। उतै माइली बुहारीलाई भन्नु भनेको छ त के गर्नु, माग्नु हौ आफन्ततिर त माइततिर अलिअलि।
लु भयो, आफ्नालाई पैसा दिनुभन्दा चाहिँ बरु मैले यसरी हात उठाएँ आमा, कान समातेकी छु कान। आफ्नालाई दिन्छु म, बरु डोजर ल्याएर खनेर नि यसरी खाल्टोमा हाल्छु, बरु आनन्दले सुतिन्छ, तर आफ्नामा पैसा दिइँदैन।
किन, के भो?
नाता सम्बन्धै तोड्छन् आमा, नाता सम्बन्ध विदेशमा भन्दैमा आउँछ त्यसै फल्छ। अरू बेला दाजु के छ खबर, कस्तो छ, चिसो तातो सन्चो बिसन्चो, कति वर्ष भयो दाजु विदेश बसेको, सोधेछन् कसैले, सोध्छन्? लु हजुरले भन्नु न, सोध्छन्?
तँलाई तेरो माइतकालाई किन सोध्नु पर्छ नि?
अनि पैसा चाहिँदा चाहिँ विदेशमा एकमुष्ट हुन्छ, यहाँ कता आउँछ जान्छ देखिँदैन भन्छन् हौ। आउँछ उहाँ त एकमुष्ट यत्रो पठाइ आउँछ, पोको पारेर हालिदिन्छन्। सरम हुँदैन, बोल्न पनि अलिकति लाज हुनुपर्ने हौ, सकिँदैन आमा। अब आफ्नामा सम्बन्ध होइन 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 होइन, दिइसकेको छ, गरिसकेको छ, एकचोटि हो व्यवहार, एकचोटि गरेपछि चिने पछाडि फेरि दिनु भनेको चाहिँ उँभो फर्केर यतै थुक्नु हो आफ्नै मुखमा।
त्यसो नभन्न, माग्नु अबर बाबर भनेको आफन्त हो, आफन्तहरूबाटै माग्ने हो।
त्यस्तो काम गरिँदैन, चाहे रिसाउनु चाहे खुसाउनु। सम्बन्ध त टिकाउनु छ नि त मलाई आमा, सम्बन्ध टिकाउनु छ क्या, बिगार्नु छैन।
लास्ट क्या लास्ट एकचोटि।
त्यही भएर आफ्नामा पैसाको लेनदेन गरिँदैन, बुझ्नुभयो? विदेशमा लोग्ने स्वास्नी छुटेर बसेको कति वर्ष भइसक्यो, हामी 25 वर्ष भइसक्यो। उनीहरू त लोग्ने स्वास्नी त 24 घन्टा यस्तो छ नि त, टोइलेट जाँदा पनि सँगै, हग्न जाँदा पनि सँगै, मुत्न जाँदा पनि सँगै, उठ भन उठ, बस भन बस। देखेका छन् समस्या, बुझेका छन् कसैले? तिमीहरू त नाटक, पैसा चाहियो विदेशमा उनीहरूको फल्छ फल्छ बोर्ड छ।
होइन, मलाई धम्क्या के तैँले?
मैले धम्क्याएको होइन, पैसा चाहियो भनेर फोन गर्ने होइन है बुढोलाई, मैले भनिदिएछ पैसा चाहियो भनेर फोन गर्ने होइन। छोराछोरीको उहाँहरू उहाँनिर अब एडमिसन गरेको अबर पाबर आफ्नामा होइन, राख्ने गर्ने अर्कोसँग लिए भने बरु ब्याज लिन्छन्, डरले तिर्छन्।
आफन्तमै लेनदेन गरेन भने, अबर पाबर गारेन भने।
आफ्नासँग त ब्याज पनि चाहिँदैन, किस्ता पनि तिर्नु परेन, मन लागे तिरो, मन नलागे सिरानी लाएर सुतिदियो, भनौँ भने पनि सुने झैँ अझै यत्रो आँखा फोकाले रहेछन् पैसा माग्यो भने।
लु तैँले काम काटिनस्, काम काटिनस्।
मैले काम काटिने होइन आमा, मैले भने विदेशमा हुने बुढालाई टर्चर दिने होइन पैसाको बारेमा विशेष गरेर, म त्यति जान्दछु। कम दुःख छ छोराछोरीसँग छुटेर बसेका बाबु कति वर्ष भयो,